सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
होमनाथ लामिछाने, देवघाट गाउँपालिका शिक्षा शाखा प्रमुख।
हजुर। हजुर सर।
सर पहिलो प्रश्न अरू केही राख्दिनँ, के अरे हजुर एउटा शिक्षा शाखाको प्रमुखमा हुनुहुन्छ, तपाईँले आफ्नो श्रीमतीलाई जागिर खुवाउनको लागि सहयोग गर्न देवघाट गाउँपालिकाका अध्यक्षसँग अनुरोध गर्नुभएको थियो?
छैन सर, यसमा चाहिँ के हो भन्दा योग्यता र क्षमता भएको व्यक्तिले जुनसुकै पनि दरखास्त दिन पाउँछ।
होइन, ठिक छ, मेरो क्वेसन अर्कै छ सर।
त्यसकारण
हजुरले अनुरोध गर्नुभएको थियो या थिएन?
अनुरोध चाहिँ भएको छैन, दरखास्त चाहिँ दिएको छ भनेर मैले जानकारी चाहिँ गराएको छु।
जानकारी गराउनु भएको, अनुरोध गर्नुभएको थिएन।
हजुर, छैन।
सहयोग गर्न पऱ्यो मेरो श्रीमतीलाई भनेर सहयोग गर्नु भन्नुभएको थिएन?
छैन सर, छैन।
भन्नुभएको थिएन। साँच्चै बोल्दै हुनुहुन्छ सर?
हजुर ठिक छ साथी।
सर कि त अब हजुर झुट हुनु पऱ्यो कि त गाउँपालिका अध्यक्ष झुट हुनु पऱ्यो नि त।
हजुर।
यो विषयमा केही छैन हजुरको भनाइ?
छैन, मैले चाहिँ दरखास्त दिन पाउनुपर्छ, दरखास्त दिएको छ भनेर मैले उहाँलाई जानकारी गराएको छु। किन भन्दा यो सबै योग्यता र क्षमता भएको व्यक्तिले अब सबैले दरखास्त कम्पिटिसनमा आएर।
तपाईँमाथि आरोप छ तपाईँले देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापालाई चाहिँ तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ त्यहाँ दरखास्त दिएको छ, सहयोग गर्न पर्यो भनेर तपाईँले अनुरोध गर्नुभएको थियो अध्यक्षमाथि। पहिला यसैमा त्यसपछि यसको तपाईँले उत्तर दिनुहोस्, त्यसपछि गएर अरू प्रश्न हामी लाग्छौँ।
यसमा अब के हो भन्दा आरोप भन्दा नि यो के रह्यो भन्दा दरखास्त दिने कुरामा उहाँको भनाइ के छ भने तपाईँको श्रीमती दरखास्त नदिनु, विवाद हुन्छ, समस्या आउँछ उहाँको भनाइ हो। र मैले चाहिँ अब कम्पिटिसनमा गर्दाखेरि अब दरखास्त योग्यता र क्षमताले भेट्यो, दरखास्त दिन मिल्छ भनेर दरखास्त चाहिँ दिन लगाएको, त्यही बिचमा विवाद भयो, यति हो।
अनि परीक्षार्थीले चाहिँ त्यसपछि गएर विरोधको क्रममा प्रश्नपत्र पनि च्यातेका छन्, थाहा छ हजुरलाई? विरोध तपाईँ कसरी उत्पन्न भयो सर? तपाईँ त एउटा शिक्षा शाखाको प्रमुख पनि हुनुहुन्छ।
यसमा हजुर, यो विषयमा किन भन्दा मेरो श्रीमतीको दरखास्त भएको कारणले गर्दा ट्याक्कै म चाहिँ बाहिरबाट चाहिँ यसको प्रत्यक्ष अवलोकन गरेँ। किन भन्दा हाम्रो दुईजना विषय विज्ञले परीक्षाको प्रश्नपत्र तयार गर्दै हुनुहुन्थ्यो भित्र, 10 बजेबाट 10:30 बजेबाट सुरु भएको थियो। त्यसपछि लगभग लगभग प्रश्नपत्र निकाल्दा 12:30सम्म पुगेको थियो। त्यसपछि मैले पनि एकचोटि फोन गरेको थिएँ किन ढिलो भयो भन्ने कुरो। त्यसपछि अनि फेरि परीक्षार्थीहरू एक आपसमा भित्र जाने आउने क्रम भइरहेको थियो। यही क्रममा चाहिँ भित्र चाहिँ किन ढिलो भयो भन्दा भन्दै हुलै गएर चाहिँ भित्र गएर चाहिँ विषय विज्ञहरू बसिरहेको ठाउँबाट अब के अरे किन ढिलो भयो भनेर अनि प्रश्नपत्रसहित प्रश्नपत्र पनि च्यातियो र अनि ड्याङडुङ पनि भएको थियो।
अनि ढिलो चाहिँ किन भएको थियो सर?
यो त अब विषय विज्ञ अनुसार अब यो विषय विज्ञहरूले क्वेसन ग्रिड अनुसार सरले ल्याएको किताबमा ग्रिड नभेटेको र अरू किताबबाट हेर्नुपर्ने भनेर त्यो क्वेसन निकाल्दै समय लागेको, यसमा कुनै ढिलो त केही होइन, क्वेसन निकाल्दै लागेको।
सेटिङ केही थियो?
केही छैन यसमा सेटिङ छैन,
हजुरले चाहिँ आफ्नो परिवारलाई चाहिँ त्यहाँ घुसाउनको लागि केही सेटिङ गर्नुभएको थियो?
कुनै सेटिङ छैन। फेयरली स्वच्छ रूपमा चाहिँ प्रतिस्पर्धा तरिकाले चाहिँ परीक्षा सञ्चालन गर्नुपर्छ भन्ने मेरो माग।
तपाईँको चाहिँ सर आरोप छ, तपाईँको विभिन्न स्थानीयले तपाईँलाई आरोप लगाएका छन्, तपाईँले एकदम सेटिङ गर्नुभयो अरे भन्ने तपाईँलाई आरोप छ सर, के भन्न चाहनुहुन्छ?
हजुर,
आरोपलाई तपाईँले स्वीकार्नुहुन्छ या खण्डन गर्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ यो शिक्षक छनौटमा कुनै पनि सेटिङ नगरेको र किन भन्दा यहाँ शङ्का र उपशङ्का बढी, किन भन्दा दरखास्त दिन पाउने अधिकार योग्यता र क्षमता भएको व्यक्तिले जहाँसुकै नेपाल अधिराज्यभरको जो आएर पनि परीक्षामा दरखास्त दिन पाउँछ र मात्र मेरो श्रीमतीको दरखास्त पर्ने बित्तिकै त्यसलाई चाहिँ शङ्का र उपशङ्का गरेर धेरै अतिरञ्जित बनाइएको छ। मैले यसमा यति भन्न चाहन्छु।
के अरे ब्राप्राबीमा चाहिँ हजुरले चाहिँ आफ्नो परिवार लिएर आउनुपर्ने कारण चाहिँ सर, कारण केही थियो?
परिवार ल्याउने भनेको कम्पिटिसनमा जागिर आएर खायो भने पायो, ल्याउने भन्ने कुनै उद्देश्य छैन। खुल्ला रूपमा चाहिँ सबैको दरखास्त 17 जनाको परेको छ, त्यो 17 जनामा कम्पिटिसन गरेर आएर जागिर खानु भयो भने जोसुकैले पनि आएर नेपाल सरकारको जागिर खान पाउँछ। त्यसमा मेरो श्रीमती फलानु भन्ने हुँदैन।
के अरे तपाईँ शिक्षा शाखाको प्रमुख हुनुहुन्छ, शिक्षा शाखाको प्रमुखलाई तपाईँका स्थानीय दल राजनीतिक दलले तपाईँलाई फन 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 नचाइरहेको छ, तपाईँ नाचिराख्नु भएको छ। सर तपाईँ अझै कति नाच्नुहुन्छ सर?
यस्तो भयो, यो ठ्याक्कै स्थानीय तहमा हामी जनप्रतिनिधिसँग सहकार्य गरेर काम गर्नुपर्ने अवस्था र यो शिक्षा क्षेत्र भनेको थोरै राजनीतिसँग प्रत्यक्ष रूपमा नदेखे पनि आन्तरिक रूपमा चाहिँ राजनीतिसँग अलिक जोडिएको पेसा गरे क्षेत्र पनि भयो। त्यसकारण यो शिक्षक छनौटमा थोरै अब सबैको स्थानीय प्लस जनप्रतिनिधिहरूको चासो आशा पनि हुँदो रहेछ। त्यही कारण यिनी विषयलाई लिएर काम गर्न थोरै हामी चाहिँ राजनीतिसँग नजिक हुनुपर्ने अथवा राजनीतिको व्यवहारिकतालाई पनि हेर्नुपर्ने एउटा बाध्यता जस्तो पनि छ सर। यसमा राजनीतिकै रूपमा चाहिँ अल्झिएको होइन, तर एउटा बाध्यता र व्यवहारिकताले गर्दा थोरै समस्यामा चाहिँ परेको हो।
हामी तपाईँको के अरे सरकारी विद्यालयहरूबाट सरकारी विद्यालयले तपाईँको के अरे गुणस्तरको बनाउन चाहन्छौँ सर।
हजुर।
शिक्षालाई तपाईँको गुणस्तर बनाउन चाहन्छौँ राज्यमा नै।
हजुर।
राज्यले तपाईँको शिक्षा निःशुल्क गरिरहेको छ, शिक्षा निःशुल्क गरिरहेको छ राज्यले, तर चाहिँ यस्ता यस्ता गतिविधिले गर्दाखेरि चाहिँ शिक्षा सर तपाईँ सरकारी विद्यालय सर पछि परिरहेका छन्।
हजुर।
तपाईँको भनाइ के छ?
यो यथार्थ यही हो। किन भन्दा हाम्रो सामुदायिक विद्यालयप्रति सबैको दृष्टि चाहिँ अलिकति यो सामुदायिक विद्यालय अरू विद्यालयभन्दा राम्रो हुँदैन भन्ने एउटा मानसिकता पनि छ कि अर्को कुरो अभिभावकहरूमा पनि यो सामुदायिक विद्यालयप्रति उहाँहरूको चाहिँ चासो पनि कमी र थोरै चेतनाको पनि कमी पनि भयो। र अर्को कुरा राजनीति पनि थोरै सामुदायिक विद्यालयमा राजनीतिसँग पनि जोडिएको हुनाले यो शिक्षालाई चाहिँ गुणस्तरयुक्त बनाउने, हाम्रो सामुदायिक विद्यालयलाई सुदृढ बनाउनको लागि निकै चुनौतीपूर्ण छ। यो केन्द्रदेखि हाम्रो प्रदेश हुँदै स्थानीय तहसम्म नै यो सामुदायिक विद्यालयको शैक्षिक स्तरलाई चाहिँ माथि उकास्ने विषयमा चाहिँ चुनौती छ सर। यसमा चाहिँ
अब सर यो जुन ब्राप्राविको जुन रोकिया छ परीक्षा, त्यो परीक्षाको अब के छ, के हुन्छ कुरा?
यो परीक्षा अब जहाँसम्म हिजोसम्मको सूचना अनुसार परीक्षा भोलि नै हुन्छ भन्ने प्रहर समितिको जानकारी आएको छ। अब भोलि सम्पन्न हुन्छ जहाँसम्म। त्यसको लागि हामीले गाउँपालिकातर्फबाट शान्ति सुरक्षाको पनि व्यवस्था, किन भन्दा अस्तिको घटनामा अलि अराजक र अमर्यादित घटना भएको हुनाले शान्ति सुरक्षाको हिसाबले हामीले प्रशासनसँग सहकार्य गरेर र अनि अन्य मिडियाहरूलाई पनि जुन हाम्रो सूचना प्रवाह गर्ने मिडियाहरूलाई पनि जानकारी गराएर चाहिँ परीक्षा गर्ने भन्ने हाम्रो धारणा बनाइएको छ।
जुन अस्ति विवाद भयो त्यो विवाद फेरि उत्पन्न होला कि नहोला?
यसमा चाहिँ ट्याक्कै अब विवाद आउला नआउला भन्ने ट्याक्कै भन्न सकिएन सर। किन भन्दा स्थानीय व्यक्तित्वहरू धेरै हुनुहुन्छ र बाहिरको व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब खुल्ला प्रतिस्पर्धा रूपमा परीक्षा हुन्छ, त्यसमा अब कसैको चित्त नबुझे अथवा के होला, त्यो चाहिँ विवाद हुन्छ या हुन्न भन्ने कुरो यथार्थ अहिले बोल्न सक्ने अवस्था छैन।
हस्, धन्यवाद सर।